Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी सब्जी मन्डी जाँदैछौँ बिहानै बिहानै। यस्तो घाम आइरहेको छ बिहान बिहान होइन। आज चाहिँ हाम्रो शुभ बिहानी के हुँदैछ भनेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउन जाँदैछौँ होइन। आज चाहिँ म, छोरा, सुजन, हामी तिनजना चाहिँ जाँदैछौँ सब्जी मन्डी। के के लिएर आउँछौँ पनि हजुरहरूलाई देखाउँछौँ है त।
सो फाइनली हामी चाहिँ सब्जी मन्डी पनि आइसक्यौँ। मेरो गोलुको निधार देख्न सक्नुहुन्छ। ओ my God, यत्रो ठुलो उठेर होइन, ठुल्ठुलो उठेर यत्रो निधार भएको छ होइन। काइले ढकालिदिएर निधारमा यत्रो ठुलो घाउ भएको छ होइन। आयो त्यो दाग चाहिँ नबसोस् भनेर सोचिरहेको छु होइन। सो त्यही नै हो साथीहरू। अनि हामी चाहिँ यहाँनिर आज सब्जी मन्डी आएको छौँ। यो चाहिँ धुम्बराईको सब्जी मन्डी हो होइन। प्रायः चाहिँ म यति यहाँनिर आउँछु कि सपिङ गर्नको लागि चाहिँ होइन, मतलब सब्जीहरू किन्नको लागि चाहिँ यहाँनिर आउँछु, किनभने यहाँ चाहिँ एकदम फ्रेस फ्रेस पाउँछ नि त। भर्खरै आएको तरकारीहरू फ्रेस फ्रेस ताजा हुन्छ। त्यो भएको भएर चाहिँ म प्रायः जस्तो यहाँनिर आउँछु होइन। अनि हप्तामा एकचोटि आएर एक दुई झोला लिएर जान्छु नि, एक हप्तालाई आनन्द हुन्छ कि। यो जाडो महिनामा चाहिँ होइन जे खाए पनि मिठो लाग्ने कि साथीहरू, जे खाए पनि मिठो लाग्ने, जति खाए पनि नपुग्ने होइन, छिनछिनमा खाइरहनु मन लाग्ने। अनि त्यसपछि अब हामी घरमा बस्ने हाउस वाइफहरूलाई झन् लास्टै गाह्रो के, भात के पकाउने भन्यो, तरकारी के पकाउने भन्यो, खाजा के बनाउने भन्यो होइन। अनि खाजा के बनाउने भन्यो, तरकारी के बनाउने भन्यो, सोच्दा सोच्दै हैरान हुने कि। अनि त्यसरी बिहान उठेर भात पका, फेरि भाँडा मोल, घर सफा गर, फेरि रिपिटेड भइरहन्छ कि। अनि दिउँसो खाजा फेरि बना, भाँडा मोल, फेरि घर सफा गर, त्यो काम चाहिँ हामी छोरी मान्छेको जति गरे पनि नसकिने कि होइन। बिहानदेखि बेलुकासम्म हो। अनि घर किचनको कुरामा त झन् किचन जति सफा गरे पनि सफाइ नहुने होइन, जति गरे पनि नहुने। अनि खाना तरकारी पनि के पकाउनु के पकाउनु हुने कि। अनि आजभोलि चाहिँ एकदमै के भन्छ अहिले सिजनै छ नि त सागको, रायो साग चाहिँ अस्ति पनि मैले आउँदाखेरि लिएर गएको थिएँ कि, अनि दुई तिन मुठा लिएर गएको थिएँ, यस्तो टेस्टी यस्तो मिठो होइन। तर अब अहिले यो रायो सागको सिजन भएको भएर पनि होला होइन। अनि अब एकदमै टेस्टी थियो कि। अनि अस्ति लगेको चाहिँ अझै खाउँ खाउँ मन लागिरहेको थियो। अनि फेरि आज पनि लगेर आज पनि लिन आयो कि रायोको साग दुई मुठा। अनि त्यसपछि झोला चाहिँ आफै लिएर जान्छु कि, किनभने सजिलो हुन्छ नि त। उहाँहरूले त सानो सानो यत्रो यत्रो झोला दिनुहुन्छ, अनि त्यो चुपु चुपु झोला बोकेर हिँड्ने झ्याउ लाग्छ कि। अनि एउटा ठुलो झोला बोकेर अनि सजिलो भयो नि त, सबै सामान एउटै ठाउँमा बसे पनि अनि सामानहरू कतै छुट्ला भन्ने फिल पनि भएन। प्लस म त कतै जहाँ जान्छु त्यही सामान छोडेर हिँडेर आउँछु कि प्रायः जसो चाहिँ। पहिला पहिला म झोलै नबोकी पनि हिँड्थेँ कि, अन्त त्यसपछि कहिले कुनै ठाउँमा फर्सी छोडेर हिँडे हुन्थेँ, कुनै ठाउँमा के तरकारी छुट्या हुन्थ्यो। अनि आजभोलि चाहिँ प्रायः जसो म ठुलो झोला बोकेर हिँड्छु कि, काहीँ सब्जी किन केही सपिङ गर्नको लागि पनि म ठुलो ब्याग बोकेर हिँड्छु कि, केही किन्नु बित्तिकै ब्यागभित्र घुसारिहाल्छु कि, नभए त केही न केही छुटेको छुट्या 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 है हैरान। अस्ति पनि मैले एउटा सामान किनेको थिएँ झोलामा होइन, एक झोला सामानै छुटेछ, अनि पछि लिन जाँदा त अर्कैले उठाएर पो गइसकेको छ भने। सो त्यही नै हो साथीहरू। अनि म चाहिँ फलफुल पनि किन्नु पऱ्यो बच्चाहरूको लागि भनेर भनेको होइन। अनि खास गरी त्यो दियांस कायाहरूलाई चाहिँ अनि त्यो अर्को खालको त्यो फसफस भएको स्याउ चाहिने क्या, अनि त्यो स्याउ खोज्नको लागि चाहिँ म यताउता दौडिरहेको छु, तर पाइ नै रहेको छैन। अनि काबेले ले भने चाहिँ ले भनेपछि लाने पऱ्यो, जुन भए पनि लगिदिन्छु भनेर चाहिँ यो स्याउ चाहिँ थोरै भने पनि लगिदिनु त भनेर चाहिँ लगिदिन लाग्यो। अनि अहिले सुन्तलाको सिजन हो नि त साथीहरू। ओहो यो पालि त हामीले यति धेरै सुन्तला खायौँ कि यति धेरै सुन्तला बदाम त होइन कति खायौँ खायौँ, तर हजुरहरू चाहिँ देखाउन पाएनौँ होइन। अनि मैले चाहिँ अब स्याउ अनि केरा, स्याउ सुन्तला केरा चाहिँ लिएर आएँ। अन्त चाहिँ यहाँनिर ब्रोकाउलीहरू पनि छान्दा चाहिँ ब्रोकाउलीको चाहिँ मलाई डाँठ मन पर्दैन कि साथीहरू, my God. त्यो काउली चाहिँ यति हुन्छ होइन, डाँठ चाहिँ यति हुन्छ कि। अब मैले एक केजी किनेको छु भने आधी केजी त डाँठ, आधी केजीभन्दा बढी त डाँठै हुन्छ क्या। अनि यो प्रायः ब्रोकाउली चाहिँ म कान्छीले खान्छ नि त, चाउलोमा हालेर खान्छ, त्यो भएको भएर मात्र किन्यो, नभए त म ब्रोकाउली किन्दै किन्दैन, किनभने त्यो मनी वेस्ट जस्तो लाग्छ क्या। अनि यति हुन्छ काउली चाहिँ, अनि डाँठै धेरै हुन्छ क्या। अनि यो चाहिँ मैले पनि टोपु पनि एकदमै मिठो हुन्छ क्या। अनि तरकारीहरूसँग मटरहरूसँग मिसाएर खाँदा एकदम मिठो हुन्छ। अनि टोपु पनि लैजाउँ न त भनेर टोपु पनि एक प्याकेट बोकेँ। अनि फर्सी त अनिवार्य हाम्रो घरमा चल्छ है साथीहरू, फर्सी नकिनी त हुँदै हुँदैन होइन। फर्सीको तरकारीहरू मेरो बच्चाहरूले चाहिँ साह्रै मन पराउँछ क्या। अनि पाकेको फर्सी त्यसमा थोरै भिन्डी हालेर आलु हालेर बनाइदियो भने यति मिठो मानेर खान्छ होइन। यो दाइ चाहिँ फेरि चिनेकै दाइहरू हुन्छ क्या। अनि उहाँले चाहिँ खालि मेरो छोरालाई जिस्का जिस्कै गर्नुहुन्छ, सेम मेरो भान्जा जस्तै, सेम मेरो भान्जा जस्तै भनेर हेरिरहनु भएको थियो कि। उहाँले चाहिँ भान्जा बाबु भन्दै जिस्काइरहनु भएको थियो कि। अनि उहाँले चाहिँ खालि मेरो छोरालाई जिस्का जिस्कै गरिरहनुहुन्छ कि। अनि च्याउ पनि लैजाउँ न त भनेर च्याउ पनि हेरेँ होइन, च्याउ पनि थुप्रै भइसकेको थियो नखाएको, अनि च्याउ पनि लैजाउँ न त भनेर भने होइन। अस्ति मैले लिएर गएको च्याउ यस्तो मिठो भएको थियो नि, मासुभन्दा पनि मिठो भएको थियो कि होइन। पकाउनु जाने भने चाहिँ मासुभन्दा पनि टेस्टी हुन्छ क्या साथीहरू होइन। अनि दिउ चाहिँ दादाको हात छोड्दै नछोडेर घरि यता जाउँ भन्छ, घरि उता जाउँ भन्छ, बिचरा कति दुःख दिएको दिएको थियो दिउले चाहिँ होइन। अनि अब माघे सङ्क्रान्ति आउँदैछ नि त साथीहरू, माघे सङ्क्रान्ति आउँदैछ। अनि यो तरुन सक्खरखण्डा को कोलाई मनपर्छ है कमेन्ट गर्न नभुल्नु होला होइन। यो तरुन सरुन के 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 जाति भन्दा नि मलाई चाहिँ यो रातो सक्खरखण्डा यस्तो बवाल मिठो लाग्छ नि। अस्ति मैले किनेर ल्याएको थिएँ, यस्तो मिठो, हजुर भिडियो पनि देखिसक्नु भयो होइन, यस्तो मिठो थियो कि कुलियो कस्तो मिठो थियो क्या। अनि म चाहिँ सक्खरखण्डा पनि 1 केजी बोकेँ। अनि गोलभेडा त आज हामी मोमो बनाएर खाने भने त टन्नै किन्ने भनेर चाहिँ मैले गोलभेडा पनि छान्दैछु होइन। अनि हामी छोरी मान्छेलाई चाहिँ फेरि छोरा मान्छेले केही गरेको चित्तै नबुझ्ने कि, त्यही चित्त नबुझ्ने भएर पनि दुःख पाउने हो कि साँच्ची भन्नुपर्दा होइन। अनि अब सुजुले पनि छान्थ्यो, ए फेरि कुहिएको हाला भनेर नछान म आफै छान्छु भनेर म आफैले छानेँ होइन। गोलु चाहिँ यतापट्टि चाहिँ उनीहरू चाहिँ टाइम पास गर्नको लागि भनेर यता रोडमा आएको छ होइन। अनि म चाहिँ यता गोलभेडाहरू छानेर चाहिँ 2-3 केजी बोकेर जानु पऱ्यो नि त, अचारको लागि टन्नै चाहिन्छ। अनि त्यो भएको अहिले तर सिजन नभएर हो कि के हो कुनै होइन, गोलभेडा जता पनि काँचो काँचो मात्रै छ कि। अनि दिउ चाहिँ यता आइरहेको छ, अनि यता आउन बेटा भनेर अनि बोलायो बोलायो अनि बल्ल गयो। दाइचिनलाई दुःख दिएको दिएको छ, कहिले यता जान्छ कहिले उता जान्छ, हैरान हैरान लगाएको कि होइन। अब बोकेर नजाऊ भने पनि 3-4वटा बच्चा छ होइन, अब कसले हेर्ने के गर्ने। अरूभन्दा पनि मेरो छोरोको टाउको निधारमै त्यत्रो पुरै यत्रो ठुलो घाउ भएको छ कि, फेरि अब आफू भएन भने झन् लडाइँ गरेर लड्ला भने टेन्सन लाग्छ कि। म चाहिँ जहाँ गए पनि छोरोलाई चाहिँ लिएरै जान्छु कि होइन। कहिले गालामा कोतारेको छ, कहिले लडेर यता टुटुर्क उठाएको हुन्छ, कहिले उता उठेर ओ my God कसरी हुर्काउने होला होइन, हताश लाग्ने कि कहिलेकाहीँ चाहिँ है। प्रायः जसो यता वरपर हुनेहरूले चाहिँ प्रायः जसो यहीँ आएर पनि तरकारी लिएर जानुहुन्छ क्या। यहाँको क्राउड चाहिँ यति ठुलो यति झ्याउ झ्याउ झुझु थियो, अनि त्यो भएको भएर चाहिँ मैले कुनै पनि साउन्डहरू राखिनँ होइन, किनभने एकदम झ्याउ झ्याउ क्राउड धेरै भएको भएर। अनि त्यसपछि मैले चाहिँ सिमी पनि लगौँ कि भनेर सोचेको, तर सिमी खासै मिठो लागेन कि, अस्ति पनि मैले लिएर गएको थिएँ, खासै मन पनि पराउँदैन कसैले पनि। अनि सिमी चाहिँ मैले किन्दा पनि किनेर इग्नोर गर्दै प्राइस चाहिँ सोधेँ होइन। अनि यो लसुनको प्याज, लसुनको पत्ता अनि प्याजको पत्ता चाहिँ हजुरहरूलाई को कोलाई मनपर्छ हो, मलाई चाहिँ साह्रो मनपर्छ होइन। अनि आज चाहिँ मोमो बनाउनु भएको भएर चाहिँ मासु पसल पनि गएर अन्त चाहिँ 1 केजी किमा हामीले बनाएर चाहिँ घर लिएर आयौँ कि। यो हाम्रो चाहिँ चिनेकै नजिकै घर छेउमा हो कि यो चाहिँ हाम्रो यहाँनिर प्रायः मासु लिने ठाउँ नै यहीँ हो है साथीहरू, को कोले थाहा पाइसक्नु भयो होइन। सो अनि हामी चाहिँ सबै थोक किनेर चाहिँ घर आइसक्यौँ, देख्न सक्नुहुन्छ हामीले 2-3 झोला सपिङ गरेर आयौँ। अब यति किनिसकेपछि हामीलाई एक हप्ताको लागि ढुक्क हुन्छ। अनि मैले चाहिँ घरमा ल्याएर किमा सिमा देख्न सक्नु, प्याज स्याज काटेर यता चाहिँ नन्दले पिठो मुस्दै हुनुहुन्छ, म चाहिँ यतातिर प्याज बन्दाहरू काट्नको लागि भने सबै सामानहरू चाहिँ रेडी गरेर राखेको छु। अनि सबै कुराहरू नजिक नजिक राखेको चाहिँ सजिलो भयो नि त। अनि यो लसुन चाहिँ सुजना छोडाउन लाउँथ्यो, सुजनाले छोडाइदिएर पनि सजिलो भयो मलाई होइन। छोडाएर राखिदिएको छ, सबै मिक्सरमा घुहारेर पार्छ, अनि त्यसपछि हालिदिन्छु कि एकदम सजिलो हुन्छ।
सो साथीहरू म चाहिँ सब्जी मन्डी गएर पनि आइसकेँ होइन। आएर चाहिँ मैले चाहिँ मोमोको लागि सामानहरू पनि सबै रेडी गरिसकेँ होइन। बच्चाहरूलाई सुताएँ, बेबीहरू सबै सुतिसक्यो होइन। अनि हाम्रो कान्छी छोरी पनि सुतेर उठेको होइन छोरो, हाम्रो सानी पनि सुतेर उठ्यो होइन। सो अनि अर्को कुरा के भन्न गएको लागेको भन्दाखेरि नि मैले चाहिँ होइन, अनि कतिजना चाहिँ भाइ बिरामी हुँदा पनि के हो दिदीहरूलाई त मतलबै छैन त, वास्ता व्यस्ता केही छैन भनेर यो कुरा कतिजनाले भन्नुभएको थियो। सो यो कुरा पनि मैले खुलाउन चाहेँ होइन। अनि भाइलाई चाहिँ हामी भेट्न नगएको होइन, भाइलाई भेट्न गएको, तर अब हामी त बच्चा छौँ नि त, बच्चाहरू छ सानो सानो, अनि अब हामी छोडेर जाने कुरा पनि भएन। भाइ बिरामी भएको बेला मेरो बच्चाहरू पनि बिरामी थियो होइन। अनि जोगाइ पनि एकजना गए भइहाल्यो नि होइन, सँगै भ्याजु जानुभएको थियो। तर अब त्यस्तो गाह्रो भएको बेलामा भेट्न गएको हो। अनि हामीलाई पनि त्यस्तो बेलामा भिडियो सिडियो बनाउनु यादै हुँदैन क्या साँच्ची भन्नुपर्दा। अनि डेङ्गु लागेको, टाइफाइड भएर गाह्रो भएर चाहिँ अब भाइको चाहिँ हस्पिटलमा भर्ना भएर चाहिँ 2-3 दिन जति हस्पिटलमा राखेको भन्दै थियो होइन। म पनि जान्छु भनेको थिएँ अनि भाइ आफूले ए पर्दैन, त्यस्तो गाह्रो त भएको होइन, पर्दैन होस्, बाबुहरूलाई नि सन्चो छैन, आउनु पर्दैन, अब अलिकति जस कम हुँदैछ भन्यो। अनि त्यो भएको भएर म चाहिँ गइनँ होइन। सँगै भ्याजु जानुभएको थियो, हस्पिटलको जानुभयो, भेटेर आउनुभयो है। अब हामीले चाहिँ भिडियो चाहिँ बनाउन पाएन। अनि भाइको र हाम्रो सम्बन्ध राम्रो छ है साथीहरू। धेरैजना चाहिँ के भयो, झगडा भयो कि क्या हो कि भन्दै सोधिरहनु भएको थियो। सो त्यस्तो केही पनि भएको छैन, ऊ आफ्नो काममा व्यस्त छ, हामी आफ्नै काममा आफ्नै दुनियाँमा व्यस्त छौँ होइन। अनि अब हाम्रो बालबच्चाहरू पनि छ, हजुरहरूलाई थाहा छँदैछ है। अब बच्चा भइसकेपछि जहाँ पनि फुत्त फुत्त निस्केर हिँड्न सजिलो छैन, एकदम इम्पोर्टेन्ट पऱ्यो, काम पऱ्यो, एकदमै जरुरी पऱ्यो भने मात्रै हामी पनि उता घर पनि एकदम हाम्रै आवश्यक पऱ्यो भने मात्रै जाने हो, नभए यत्तिकै जान पनि पाउँदैनौँ होइन। घर के भयो कसो भयो हेर्न जानु मलाई अब जानै पाएको छैन बच्चाहरूले गरेर। अनि बच्चाहरूलाई पनि रुगा खोकीहरू लागिरहेको छ क्या, सन्चो पनि छैन, त्यो भएको भएर हामी फुत्त निस्किन पनि पाउँदैनौँ बच्चा लिएर। त्यही भएर त्यो हाम्रो बसेको ठाउँ र भाइको लोकेसन टाढा छ क्या, आधी घन्टा पनि बढी 1 घन्टा जस्तो लाग्छ क्या जान आउनु। अनि टाढाको बाटो धेरै के भन्छ, टाढाको बाटो पनि छ। अनि प्लस म चाहिँ होइन एकदम कमजोरी नाजुक छ क्या, अनि बाइकमा धेरै टाइम म बस्नै सक्दिनँ, ढाडहरू दुखेर जिउहरू दुखेर मलाई बाइक भक्तपुर गएर आयो भने म त्यो दिन राति यस्तो गाह्रो हुन्छ होइन, ढाड सर्केर ढाड पुरै कक्रेर यस्तो गाह्रो हुन्छ होइन। ओ गड, मेरो छोरा उठ्यो फेरि। सो त्यही हो साथीहरू, नराम्रो नसोच्नु होला, हामी चाहिँ भाइलाई भेटेर आइसक्यौँ है।
देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पिठो रेडी भइसकेको छ होइन। म चाहिँ अगाडि नै मुसेर राखेको थिएँ नि त पिठो, त्यो भएको एकदमै लतक्क गलेर एकदम राम्रो भएको छ। अनि यहाँ किमा पनि मैले चाहिँ अगाडि नै रेडी गरेर राखेको थिएँ, अगाडि नै रेडी गरेर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि त्यो भएको भएर चाहिँ।
अब हामी चाहिँ सबैजना उठ्यौँ जाग्यौँ भन्नु पऱ्यो होइन। यो बच्चाले त हो के गर्ने माहौलै दिँदैन हो। अब फेरि हजुर चाहिँ बच्चा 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 भनेर कस्तो हुनुहुन्छ होला है, हामी कस्तो उनी भइसक्यौँ के गर्नु।
बच्चाकै घरमा बसिरहेको छौँ नि त, त्यही भएर
यिनीहरूको चाहिँ कामै बच्चा बन्ने।
सबको फेरि बच्चै बच्चा छ है, के गर्नु, यस्तै छ माहौलै है।
सबको आफ्नो आफ्नो बच्चा च्याप्यो।
अब आउनुहुनेहरू चाहिँ बच्चा नल्याउनु।
कृपया सो साथीहरू न अर्को एउटा गोप्य कुरा भन्नु लागेको होइन, बिहे चाहिँ खासमा फागुनमा है साथीहरू, फागुनमा हो होइन, फागुन 14 गते भयो फिक्स फाइनल चाहिँ होइन। अब यसको उसको कसको भन्ने कुरा चाहिँ हामी पछि भन्छौँ। सब हजुरहरू चाहिँ
हजुरहरूले देख्न पाउनुहुन्छ छिटै नै। अनि अर्को कुरा धेरैजना चाहिँ माघमा हो, माघमा त हुँदैन नि त बिहे गर्न, कुनै घर साइड सर्न पूजा गर्न भन्ने हुन्छ।
माघमा होइन, धेरै
हाम्रो चाहिँ माघमा होइन साथीहरू, हाम्रो चाहिँ फागुनमा हो, फागुन 14 गते।
फागुनमा हो होइन,
अनि एकदमै धेरै सोधिरहने प्रश्नहरू होइन, अब क्लियरिफाई गर्थ्यौँ भनेर होइन भिडियोमा। अनि धेरैजना भनिरहनु हुन्छ कि चेत भाइ बिरामी हुँदा भेट्न जानु भएन, किन नजानु भएको भनेर धेरैजनाले प्रश्न गरिरहनु भएको थियो कि गएको हो चेत भाइलाई आफ्नो भाइ बिरामी हुँदा भेट्न नजाने कुरा हुन्छ र साथीहरू होइन। भेट्न गएको तर भिडियो चाहिँ नबनाएको कि अब कतिपय अनुसार चाहिँ सिचुएसन अनुसार पनि हुन्छ होइन, जहाँ पनि भिडियो होइन, भिडियो नै ठुलो पनि हुँदैन, कुनै कतिपय कुराहरू चाहिँ पैसा मात्रै धेरै ठुलो हुँदैन भने जस्तै होइन, पैसै ठुलो सर्वस्व होइन भने जस्तै त्यहाँनिर पनि माहौल त्यस्तै थियो होइन। सोनियाको प्यारेन्ट्स पनि हुनुहुन्थ्यो, अनि आफ्नै अरू अरू दाईहरू पनि आफूभन्दा ठुला ठुला बडाहरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर हुदुदु गरेर के बोल्नु जस्तो लाग्यो, अनि भिडियो बनाउनु मन लागेन कि साथीहरू होइन। अनि माहौल त्यस्तै थियो। अनि भाइलाई चाहिँ डेङ्गु भएको के, डेङ्गु अनि टाइफाइड पनि भएको, अनि त्यस्तो बिरामी भइरहेको थियो।
डेङ्गु प्लस टाइफाइड।
अनि शरीर पानी सानी चढाइरहेको थियो होइन। त्यस्तो अवस्थामा के चढाउनु, के भिडियो सिडियो बनाएर बस्नु होइन, भिडियो नै सबै थोक पनि त होइन नि त होइन। अनि अब भिडियोमा नखुलाएपछि नदेखाएपछि कतिजना त क्युरियसी पनि हो, क्युरियसी के भन्छ जिज्ञासा पनि हुन्छ नि त होइन। अब किन गएन दिदी बहिनी भेट्नलाई भन्ने पनि हुन्छ, हजुरहरूलाई त्यो लाग्नु पनि स्वभावै हो है, दिया भान्जा हो। अनि त्यो लाग्नु पनि हजुरहरूलाई स्वभावै हो, किनकि अब भिडियोमा सबै थोक देखाइन्छ होइन। अब कुनै कति कुरा नदेख्दाखेरि चाहिँ नजानु भयो होला भनेर सोच्नुहुन्छ भएको थियो होइन। सो त्यस्तो चाहिँ होइन, भेटेर आएको हो होइन। अब अहिले भाइलाई ठिक छ हो।
ठिक छ साथीहरू, अब चाहिँ हामी मोमो बनाउनुतिर लाग्यौँ। अब दुःख सुख भने यस्तै हो, भइरहन्छ होइन। सो मोमो खाने भने चाहिँ अस्तिदेखि हाम्रो प्लान बनाएको थियो होइन, अनि बिचमा फेरि के भयो घच्याक्क भयो कि ऊ त्यो
बिचरा अब भान्जा भान्जी साथीहरू, मेरो घाँटी साथीहरू भन्दा हाम्रै भान्जा भान्जीले भ्लग हेर्नुहुन्छ होला, मामाजीले हामीलाई चाहिँ छुट्याउनु भयो माइजूहरूले भन्नुहुन्छ होला होइन। हाम्रो अर्को पनि भान्जा भान्जी छ क्या साथीहरू, अनि उहाँहरूलाई चाहिँ बोलाएनौँ नि त। अनि हेर्नु अब आज मिठो भयो भने चाहिँ हामी फेरि बोलाउँछौँ भान्जा भान्जी, don't worry. आज चाहिँ जस्ट ट्रायल गरेको थियो, अब मिठो लाग्यो भान्जा भान्जीलाई भनेको।
थोरै ल्याएर ट्राई गरेको। अब फेरि नेक्स्ट स्याटरडे फेरि बोलाएर खुवाउने भनेर चाहिँ हामीले सोचिरहेको छौँ।
अनि अर्को स्याटरडे चाहिँ फेरि भान्जा भान्जीको पालो पनि आउँछ होइन। हाम्रो भान्जा भान्जीहरू चाहिँ होइन धेरै छैनन्, जम्मा तिनवटा त हो, के छुट्याउनु होइन। भान्जा भान्जीलाई पनि बोलाउँछौँ, यस्तो मायालु हाम्रो प्यारो प्यारो भान्जा भान्जीहरू हुनुहुन्छ होइन। सो यो हप्ता चाहिँ हामी ट्राई गर्छौँ, अनि केही कमी कमजोरी भयो भने त्यसलाई सुधारेर फेरि अर्को हप्ता बनाउँछौँ, अनि हामी भान्जा भान्जीलाई बोलाउँछौँ।
त्यो बबाल भए चाहिँ यसको रेसिपी चाहिँ देखाउनै पाएन कि दिपाले होइन, हतार हतार बनायो।
नयाँ बुहारीलाई नि यसरी बनाएर खुवाउने भनेर सोचेँ, बुहारी कहिले आउने हो खै।
त्यो बुहारी आएर गर्छिन् भनेको।
आउने बित्तिकै ए यस्तो पनि हुँदो रहेछ नि त, बुहारी आउने त्यो बुहारी भएको खानेकुरा हुँदो रहेछ नि त होइन।
भोलिपल्ट
भोलिपल्ट काबे।
भोलिपल्ट बुहारी के पकाउनु आउँछ होला, अलिक मिठो खानेकुरा बुहारी खुवाउनु पऱ्यो त। भोलिपल्ट त बिहे गरिसकेपछि त होइन बुहारीको म भर्खर नुहाइधुवाइ गरेर बसेँ है साथीहरू होइन। भोलिपल्ट चाहिँ बुहारीले पकाएर खुवाउनु पर्छ अरे। बुहारी अब ल के के पकाउनु आउँछ, सबै थोक आउँछ आउनु त होइन, मिठो के आउँछ त्यो बनाएर खुवाउनु पर्यो। अब हामी ताकि होइन इम्प्रेस होस् अझ।
साथीहरू हाम्रो नन्द चाहिँ सुरु गर्न सक्नुभयो होइन, अब हामी पनि सुरु गर्छौँ होइन। यो किमाको बास्ना हरर आएर मलाई त कतिखेर पकाएर खानु जस्तो भइरहेको छ होइन।
कतिखेर खानु सोधेर काँचो पनि खाँदो रहेछ नि तर यो काँचो पनि खान्छ, कसरी खान्छ यार काँचो चाहिँ किन खानु,
काँचै यो मुलेर खान्छ त मसलाहरू मुलेर, ए कसरी खान्छ ट्राई गर्न।
त्यो त राम्रो हुँदैन।
नेवारहरूले खान्छ
मैले सुधार्न अलिकति चखाउनु लगाएको थिएँ, कस्तो मिठो भएछ भन्दै थिएँ।
हो र। सुजन त यतिकै खायो, तिमीलाई के दिन्छु भनेर खाऊ भनेर खान्छ होला सुजन।
मिठो होइन, यसरी पनि खाँदो रहेछ नि कति मरमसलाहरू हालेर उता दाईहरूको।
खान्छ त लक्ष्मी नेवारहरूको के के भोजनमा खान्छ त।
यो मसलाले नै पाक्छ अरे क्या, 50% चाहिँ यो पाकिसक्यो क्या। यो मसला हालेर मासुहरू आधी घन्टा एक घन्टा राखेपछि पाक्यो अरे क्या गलेर।
ए अचार पनि गर्नु पर्थ्यो है पहिला।
ल अब कापी अचार, ल अचार अचार दिस. ओ भाइ कुन मोमो रे?
रोज मोमो।
रोज मोमो रे? ओ भाइ क्या मजाक है।
साथीहरू यो रोज मोमो ल नझुक्ने होला रोज मोमो।
नझुकिनु होला।
सो यो किमाको बास्ना हराएर आएर चाहिँ कापी के गरिरहेको छ साथी?
म अचार म चाहिँ आज नयाँ स्टाइलले बनाएर छु। मलाई त दुई तिनवटा स्टाइलले आउँछ होइन, पहिला त्यो पहिलाको स्टाइलमा बनाएर सबजना पल्केको थिएँ होइन। अनि यो स्टाइलमा चाहिँ एकचोटि मैले यो चाहिँ हामीले खाने गरेको काठमाडौँको एकदमै चलेको मोमो स्टोरको रेसिपी हो यो चाहिँ होइन। डेलिसियस मोमोको अचार बनाउन गइरहेको छु होइन। कसरी बनाउने हजुरहरूले सिक्न मन छ भने चाहिँ प्लिज फलो मी। यो गोलभेडा भयो, यो चाहिँ यसमा चाहिँ हामीले गहुँको पिठो थोरै हालेको छौँ अनि थोरै फुड कलर, यो चाहिँ जस्ट कलर वाउ देखोस् हालेको छौँ होइन। अनि त्यसपछि अब यसमा लसुन पनि हाल्छौँ, खोर्सानी हाल्छौँ,
स्वाद अनुसारको नुन, टेस्ट अनुसारको मसला,
अनि यो जिराको धुलो, यो चाहिँ हाम्रो गाउँबाट ल्याएको एकदमै पिरो डल्ले खोर्सानीको पेस्ट बनाएको छौँ होइन। यो चाहिँ डल्ले खोर्सानीको धुलो भयो,
अझ अलिकति हाल्दा खोर्सानी
धेरै पिरो भयो नि त,
पिरो भयो भने मजै आउँदैन।
यो लसुनको पेस्ट हो साथीहरू। यो चाहिँ अब तपाईँहरूले सिँगै पनि राख्नुहुन्छ किनकि
घर my children के पाएको मान्छेहरू हौ।
यहाँ चाहिँ लसुन हामीले चाहिँ अदुवा खाँदैनौँ कि साथीहरू, अदुवा हालेको छैन होइन।
त डल्ला बना, म बेल्छु
हजुरहरू अदुवा पनि एड गर्न सक्नुहुन्छ, हामी चाहिँ अदुवा खाँदैनौँ। सो हालेको छैनौँ। अब यो मजाले भोक्लो भोक्लो उम्मिन्छ।
के हो काइस के खाने?
त्यसपछि धनियाँ काटेर चट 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 हाल्यो अनि मिसेर
धेरैजना चाहिँ दिव्या चाहिँ खै काम गरेर खोइ भन्नु होला, म चाहिँ फेरि काम पर्दा पछाडि काम गर्छु कि साथीहरू होइन, किनभने क्यामराम्यानै मै हो नि त, त्यो भएको भएर चाहिँ अनि गर्नुहुन्छ। म पनि यहाँनिर यसो सघाइ पगाइ गर्दैछु होइन, बच्चाहरू पनि हेर्दैछु। अनि त्यो no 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 momo खान चाहिँ बुढाहरू सुपर एक्साइटेड भइसक्यो होइन। बुढाहरू चाहिँ मोमो खानको लागि बुढाहरू दुइटा के गरेर, दुईजना के गरेर के सानो गोलु साथीहरू दियासले चाहिँ हेर्नु न यस्तो निधारमा घाउ बनाएको छ कि होइन, यस्तो ड्याङ्ग लडेर गोलु यता हेर दुइटा यस्तो छ, बिजोग छ मेरो छोराको हालत होइन, लडेर यसरी घाउ बनाएको छ निधारमै, यत्रो ड्याङ्ग घाउ बनाएको छ नि।
एउटा
हामीलाई चाहिँ खासै मोमो त्यस्तो राम्रो बनाउनै आएन कि, अब आफै खाने त हो,
यो मोमो हो भनेर चिनिन्छ त्यस्तो।
आफै खाने हो, अब जस्तो बनाएकै हुन्छ होइन। सो सुजन तिमीलाई त के हो बिहेको अफर टन्नै आइरहेछ त, के हो ज्वाइँ बन्नु पऱ्यो भने छ त।
ए म चाहिँ यस्तो नयाँ डिजाइनको बनाएको साथीहरू, म यस्तो यस्तो
भर्खर आइरहेको छ।
ए
कहाँ चाइनिज डिजाइनको बनाएको मैले, फ्लावर डिजाइनको।
हो यस्तो पनि मोमो हुन्छ त हो, त्यो उसमा मैले यस्तो मोमो खाएको
यो यिनीहरू बेलेकै
ल जल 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 जस्तो आउँछ,
यहाँबाट त हावा छिरिहाल्छ नि।
पुरीको साइज छ त, अनि वाङै हो त्यो, वाङै हो, मासुको भित्रबाट हावा त्यो फाङ नै हुन्छ क्या, फुल हो कि।
डिजाइन हो त्यो। डल्लो चाहिँ ठुलो भयो कि अलिक छोटो गराउँ न,
धेरै ठुलो भयो।
सो अब हाम्रो चाहिँ यहाँनिर अचार भयो, यहाँ मोमो एक घाम पाक्न लाग्दैछ होइन। यो दुइटा दुइटा गुईहरूलाई दिनु पऱ्यो। अनि यहाँनिर चाहिँ हाम्रो बनाएको छ अचार। साथीहरू हाम्रो मोमो चाहिँ बुढाहरूलाई फर्स्ट पाइन्छ बुढाहरूलाई।
यहाँ चाहिँ हाम्रो अचार रेडी हुँदैछ साथीहरू,
गर्दैछन्।
यो तातो त पिस्नु हुँदैन होला है
एकैछिन एकछिन सेलाउँछु न। बेल्ने पुरै
त्यसलाई प्लेटमा दिनु अरे भाउजूले एउटा।
ए गाइजहरू के भयो? What happen?
बेल्ने पुरै छैन।
मोमो खाएको भाँडो त के टोलाएर बस्छ, भर्खर निन्द्राबाट उठ्नु भएको उहाँ।
भान्जोलाई पाउँदैन
त्यस्तैमा दिनु नि।
हो खानुहोस् खानुहोस् ल, फिनिस
प्लेट पो अब फोहोर थियो
हो। ल ल ओके, खाऊ सबै, यो अल फिनिस गर्नु पर्यो। ओके हुन्छ। मोमो भान्जा खाने मोमो हो,
हो खानु यहाँ चाहिँ अलिक मजाले पिसेको छैन कि पाएको छैन।
खानु खानु खानु
बाहिरकै हेर्दै काँचो छ त, अनि बाहिर लगेको
के
हाम्रो चाहिँ यहाँ धमाधम मोमो बनाउने कार्यक्रम।
बेल्ने पुरा कति धेरै थियो, नचाहिने बेलामा भेट्छ साथीहरू, चाहिने बेलामा भेट्दैन नि त्यस्तो
गिलासले भन्नु त्यो बोतलले ठिक हुन्छ।
खाएको ममलाई उसलाई देखाउनु पर्यो रे साथीहरू। वा रुस मोमो खानुहोस् भान्जो, खानुहोस् ल खानुहोस्। खायो? कतिवटा खायो तिमीले? कतिवटा खायो? दुईवटा खायो?
अनि उब्रेन
हो हो, भेरी गुड। चिची पनि खाएको? कायो दिउले के गरिरहेको? खेरो फालिरहेको त है दिउ, खेरो नफाल न छोरा। मोमो
अर्ग्यानिक घर बनाइदियो भने त खाँदैन कि बुढाहरूले।
नभने मोमो खान्छु ल, खाउनु त खाऊ त, वेस्ट नफाल त। कायोले चाहिँ सब दिया चाहिँ सब वेस्ट फालिरहेको दिव्या।
सुरु
भान्जो खानुहोस् ल, खानुहोस्।
घरमा मोमो चाहिँ होइन साथीहरू, घरमा बनाएको मोमो चाहिँ किचिक्क पर्दै खान्छ, बाहिर लिएर आयो गमकाको
गहुँको पिठोमा बनाइदिएको साथीहरू, त्यही भएर यस्तो कलर देखेको छैन।
परेको छैन भने
सो आज चाहिँ यहाँ अचार रेडी भइसकेको छ।
चम्ची दिनु अरे यसलाई।
ए चम्ची पर्दैन छैन चम्ची
यो चाहिँ काव्याको मोमो है साथीहरू, यो चाहिँ काव्याले डिजाइन गरेको मोमो हो यो चाहिँ होइन।
ए नबोले सबै आमाले सबै थाहा पाउनुहुन्छ। एकदम के चाहियो के
थाहा हुन्छ, नबोले पनि थाहा हुन्छ नि।
के अरे बुढाहरू,
ए भान्जाले चम्ची चाहियो अरे, अनि नबोले पनि थाहा हुन्छ आमालाई भनेर सोच्छ कि सुजनले। भोलिपल्ट आफ्नो छोराछोरी भए थाहा हुन्छ कि केटा।
होइन, बोलेकै सुन्दिनँ कि
आ गर्दा नि आकार भनेर चाहिँ बुझ्नुपर्छ,
मम्मी चम्ची दिनु भनेको सुन्नुहोस्।
मन मार्छ नि त।
आ गर्दा नि आकार भनेर चाहिँ छोराले भनेर बुझ्नु पऱ्यो भने चाहिँ।
बुझ्नु परेन आमा के कारणले आमा शब्द त्यहाँ यसलाई दिन्न।
मोमो देख्न सक्नुहुन्छ होइन, यस्तो भयो है। मोमो यहाँ पाक्दैछ, हाम्रो पाक्दैछ। यो चाहिँ आटाको बनाएको, हामीले मैदाको बनाएको होइन होइन, बच्चाहरूको लागि हेल्थको लागि राम्रो हुन्छ नि त। सो अचार देख्न सक्नुहुन्छ, यस्तो दामी अचार भयो हाम्रो चाहिँ।
यसमा चाहिँ तिल पनि छोप पनि हालेर बनाएको छ होइन, यस्तो दामी भएको छ। We are very excited.
चाखौँ त कस्तो के भएछ कापे
First bite.
कान्छी चाखिहाल्नु, यता बस्नु अलि यता बस्नु।
होटलको झन् कुरै भएन नि यहाँ। आऊ
यस्तो मिठो छ साथीहरू, यस्तो मिठो छैन। म चाहिँ आधी भाजेर खानु पऱ्यो क्या, तातो तातो भयो भने चाहिँ बुढाहरू होइन, आधी भाजेर बिस्तारै खानु पर्छ यहाँ।
अचार हेर्दै यस्तो दामी मिठो भयो।
के छोरा तिमी पनि खाने?
आ हुन्छ आ
दुलो खान्थ्यो हो? ल भयो,
छ्या, के हो यस्तो यो?
खाना पनि दिँदैन यार।
साथीहरू, हामीले चाहिँ फर्स्ट बाइट हामीले पनि चाख्यौँ होइन, मिठो भएर चाहिँ एकदमै दामी।
हजुर अँ ल त्यो फेरि खेर फाल्नु त। त्यही त फेरि साथीहरू सबैजना हावा गरेको छौँ, के गर्नु।
कति दिनको भोको हो यो?
के भयो?
ए उ त खानु खोजेको मेरो छोराले होइन, दुनोट।
अचार ल म दिन्छु ल्याऊ।
ए दुनोट हावा गरेकाहरू प्रभु म गराएको छु तिमीलाई दिएन त कसैले के हो?
कहाँ छ?
अब हामी यो बनाउने यही खाने।
कस्तो अचार खतरा मिठो भएको साथीहरू, अचार चाहिँ होइन चाहिँ के भन्छ अन्तिम अन्तिम एकदम अन्तिम क्षणमा आइपुग्यो। आधी त सकि पनि सक्यो, खै अब कता कता पुग्यो। मोमो चाहिँ खै त लास्टमा छैन, खाइए पनि जस्तो पनि लागेको छैन, त्यो सकिसक्यो मोमो होइन।
मैले भोको भोको बसेको जस्तो आज म
अब यो सुजनलाई चाहिँ मोमो होटल खोलिदिनु पऱ्यो भनेर सोचिरहेको छु, यस्तो खतरा बेल्दो रहेछ, बनाउँदो रहेछ सुजनले चाहिँ।
खतरा हो यो।
अनि अब यो सुजनलाई चाहिँ एउटा होटल खोलिदिनु पऱ्यो भनेर सोचिरहेको छु म चाहिँ साथीहरू होइन। यहाँ बुढाहरूको फेरि छुट्टै पारा छ होइन। यो बच्चाहरूकै लागि हामीले टार्गेट गरेर चाहिँ बच्चाहरूकै लागि बनाएको साथीहरू मोमो होइन, तर बच्चाहरूले चाहिँ खाइँदैन क्या।
गोलो गोलो चिटिक्क पारेको छ।
सो फाइनली साथीहरू सकियो, सबले खाए एक थाल। आफूले बनाउँदा त 3-4 प्लेटै खाइन्छ। खाइस्, मिठो भयो, खानुभयो, मिठो भयो, सबले भुँडी फुट्टी गरेर खाएँ खाना चाहिँ जे होस्। ल है साथीहरू, हामीले त खायौँ, हजुर पनि खानु होला बनाएर। अझै त्यहाँ 2 भाँडा छ, त्यो चाहिँ दाजुभाइको लागि। खाएर खाएर यस्तो मजा आनन्द आयो नि, आफ्नो हातले बनाएर खानुको मजै बेग्लै होइन। अनि अब हामीले चाहिँ अब बच्चाहरूको हेल्थको लागि मध्यनजर गरेर चाहिँ हामीले आटाको बनाएको थियौँ होइन। अहिले आटा भएर चाहिँ अलिकति खल्लो खल्लो भयो, मैदाको खाए जस्तो चक्किलो चाहिँ भएन होइन। त्यस मिठो चाहिँ मिठो भएको थियो, अचार चाहिँ बबाल दामी भएको थियो होइन। स्पेसल बेबीहरूको लागि भनेर टार्गेट गरेर बनाएको, बेबीहरूले पनि खाइदिएन, यिनीहरूलाई होटलकै मिठो लाग्छ कि बुढाहरूलाई फेरि के गर्नु। अर्ग्यानिक घरको बनाइदियो भनेको खाएनन् है, ठिकै छ केही छैन।
सो त्यही नै हो, आजको मोमो चाहिँ एकदमै मिठो पनि भयो, रमाइलो पनि भयो होइन। मलाई त हेल्दी खानेकुरा खान मन लाग्छ, सो मलाई चाहिँ त्यस्तो खाल्डो खुल्डो केही लागेन होइन साथीहरू, मलाई चाहिँ मिठो लाग्यो,
ए यहाँ आउ न, म दिन्छु। कहाँ उता बिस्कुट हो त्यसलाई निकाल निकाल
जस मैदाको खाए जस्तो चाहिँ भएन भन्नु खोजेँ मैले।
निकाल, यसले निकाल न, यसले तान त।
अनि एकदमै रमाइलो भयो, मजा आयो। हजुर पनि खानु होला बनाएर। घरको माहौल वातावरण चाहिँ एकदम गम्भीर छ हाम्रो होइन। यहाँनिर क्राउड देख्न सक्नुहुन्छ, यस्तो धेरै छ होइन। हाम्रो पनि चाहिँ एकदमै रमाइलो भयो, हामीले धेरै इन्जोय गरेर खायौँ पनि, हजुर पनि खानु होला है।
डान्स पनि भयो।
So bye bye everyone.
Bye.